यस भिडियोमा हामी ट्यालीमा फर्स्ट इन्ट्री कसरी गर्ने त्यसबारेमा सिक्नेछौँ, जसको लागि ट्रान्जेक्सनभित्रको एकाउन्टिङ भौचरमा जाउँ। यहाँभित्र जानको लागि हामी डाइरेक्ट किबोर्डमा गएर भी की प्रेस गर्न पनि सक्छौँ अथवा डाइरेक्ट माउसको पोइन्टरले क्लिक गरेर पनि जान सक्छौँ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, हामी डाइरेक्ट पेमेन्टको भौचरमा आएका छौँ। अब आफूलाई चाहिएको भौचर कसरी निकाल्ने त ट्यालीमा, त्यसको लागि सजिलो छ। तपाईँ राइट ह्यान्ड साइडमा यहाँ देख्न सक्नुहुन्छ, कन्ट्राको लागि F4 की प्रेस गर्ने, त्यस्तै पेमेन्टको लागि F5, रिसिप्टको लागि F6, जर्नलको लागि F7, सेल्सको लागि F8 र पर्चेसको लागि F9 की प्रेस गर्न सक्नुहुन्छ। अथवा तपाईँ डाइरेक्ट पोइन्टरले क्लिक गरेर पनि निकाल्न सक्नुहुन्छ यहाँदेखि। अब हामी एउटा ट्रान्जेक्सन गरौँ जुन यस प्रकार रहेको छ। 1 जनवरी 2019मा शर्मा ग्रोसरी प्राइभेट लिमिटेडका लागि ग्रोसरीका अनर प्रतीक शर्माद्वारा नगद रु 5 लाख लगानी गरियो। अब यो ट्रान्जेक्सनको जर्नल के हुन्छ त, त्यो क्रिएट गरौँ। डेबिटमा हुन्छ क्यास एकाउन्ट र क्रेडिटमा हुन्छ प्रतीक शर्मा क्यापिटल एकाउन्ट। अब क्यास भनेको हाम्रो के भयो? करेन्ट एसेट्स हो भने हाम्रो प्रतीक शर्मा क्यापिटल एकाउन्ट भनेको हाम्रो क्यापिटल एकाउन्ट भयो। यसलाई हामी इन्ट्री गरेर हेरौँ। सर्वप्रथम हामीलाई दुईवटा लेजर चाहियो, एउटा भनेको क्यासको लेजर र अर्को भनेको प्रतीक शर्मा क्यापिटलको लेजर। ट्यालीले डिफल्ट क्यासको लेजर दिएको हुन्छ, हामीले क्यासको लेजर बनाउन आवश्यक छैन, तर प्रतीक शर्मा क्यापिटल एकाउन्ट हामीले क्रिएट गर्नुपर्छ। हामीलाई थाहा छ लेजर क्रिएट गर्न हामी कहाँ जानुपर्छ। गेटवे अफ ट्यालीको एकाउन्ट इन्फोमा गएर लेजरमा गएर क्रिएट गर्न सक्छौँ लेजरलाई। तर ट्यालीमा फाइदा के छ भने हामी भौचरमा नै लेजरहरू क्रिएट गर्न सक्छौँ। जस्तै हामीले यो ट्रान्जेक्सन गर्नको लागि रिसिप्टमा जानुपर्छ। रिसिप्ट भनेको के छ? F6, हामी रिसिप्टमै छौँ अहिले। कुनै पनि ट्रान्जेक्सन इन्ट्री गर्नुभन्दा पहिला हामीले डेट इन्ट्री गर्नुपर्ने हुन्छ। डेट इन्ट्री गर्नको लागि किबोर्डमा गएर तपाईँ F2 की प्रेस गर्नुहोस्, अथवा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, डाइरेक्ट यो अप्सनमा क्लिक गर्दा पनि हुन्छ डेटको अप्सनमा। अब हामीले कुन डेटको ट्रान्जेक्सन इन्ट्री गर्न लागेको हो त त्यो डेट टाइप गरिदिनुहोस्। 1 जनवरी 2019 को इन्ट्री गर्न आँटेको, इन्टर गर्नुहोस्। अब हामी यहाँ हेरौँ, सबैभन्दा सुरुमा यसले हामीलाई के माग्दैछ भने क्रेडिटको लेजर माग्दैछ। हाम्रो क्रेडिट के थियो? Pratik Sharma capital account credit थियो। अब लेजर क्रिएट गर्नको लागि किबोर्डमा गएर अल्ट सी की प्रेस गर्ने, Alt C, Pratik Sharma capital account enter गर्नुहोस्। यो भनेको हाम्रो के हो? क्यापिटल एकाउन्ट नै हो। क्यापिटल एकाउन्ट अलरेडी आइसकेको छ। इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्, 5 लाख टाइप गरेर इन्टर गरिदिने। अब डेबिटमा के हुन्छ? डेबिटमा भनेको हाम्रो क्यास एकाउन्ट। अब हामीसँग भएको लेजरहरूको लिस्ट निकाल्नको लागि स्पेस बार की प्रेस गर्ने। त्यसपछि यहाँ हामीलाई चाहियो क्यास एकाउन्ट। क्यास एकाउन्ट हामी यहाँ देख्न सक्छौँ, इन्टर गरिदिनुहोस्। अब यहाँ हामी न्यारेसन लेखिदिने, बिङ क्यापिटल ब्रोट इन। अब यसलाई सेभ गरिदिनुहोस्। अब हामीले गरेको ट्रान्जेक्सन हेर्नको लागि हामी कहाँ जान सक्छौँ? ब्याक आउनुहोस्, रिपोर्ट सेक्सनभित्र आउनुहोस्। हामी ब्यालेन्स सिट हेर्न सक्छौँ, पिएल एकाउन्ट हेर्न सक्छौँ, हामीसँग स्टक के के छ त्यो हेर्न सक्छौँ, रेसियो एनालाइसिस हेर्न सक्छौँ, डिस्प्लेमा गर्न हेर्न सक्छौँ, हामीसँग विविध कुराहरूको रिपोर्ट हेर्न सक्छौँ। अहिले हामी जाउँ ब्यालेन्स सिटमा जाउँ। ब्यालेन्स सिटमा गएर हामी क्यापिटल एकाउन्टमा देख्न सक्छौँ 5 लाख, त्यस्तै करेन्ट एसेट्समा देख्न सक्छौँ हामी 5 लाख। त्यस्तै अर्को पनि एउटा इक्जाम्पल हेरौँ। 2 जनवरी 2019मा नगद रु 1 लाख र वुड फर्निचर 45,000 शर्मा ग्रोसरीका लागि प्रतीक शर्माद्वारा लगानी गरियो। अब यसमा डेट कति रहेको छ भन्दा 2 जनवरी 2019। हाम्रो इभेन्ट भनेको बिजनेस स्टार्टेड हो। बिजनेस स्टार्ट गर्नको लागि के के युज भएको छ? क्यास 1 लाख र वुड फर्निचर 45,000 बराबरको यसमा लगानी भएको छ। अब यसलाई हामी जर्नल बनाएर हेरौँ। हाम्रो डेबिटमा भनेको क्यास एकाउन्ट 1 लाख हाम्रो छँदैछ। अब त्यस्तै अर्को भनेको हामीसँग डेबिटमै थपियो वुड फर्निचर 45,000 र बाँकी रह्यो क्रेडिट। क्रेडिटमा हामी के लेख्छौँ? प्रतीक शर्मा क्यापिटल एकाउन्ट 1,45,000। यसरी हामी हेर्न सक्छौँ, जसमा क्यास भनेको हाम्रो करेन्ट एसेट्स, वुड फर्निचर भनेको हाम्रो फिक्स एसेट्स भयो, त्यस्तै प्रतीक शर्मा क्यापिटल भनेको चाहिँ हाम्रो क्यापिटल एकाउन्ट भयो। अब यसलाई एन्ट्री गरेर हेरौँ। सबैभन्दा सुरुमा डेट इन्ट्री गर्नुहोस्, किबोर्डमा गएर F2 press गर्नुहोस्, 2 जनवरी 2019 इन्टर गर्नुहोस्। हाम्रो जर्नलमा क्रेडिटमा के थियो? प्रतीक शर्मा क्यापिटल एकाउन्ट। यो लेजर हामीले अघिल्लो ट्रान्जेक्सनमा नै बनाइसकेको हुनाले हामीले फेरि त्यो लेजरलाई बनाइरहनु आवश्यक छैन। त्यही भएर किबोर्डमा स्पेस थिच्नुहोस् हामीसँग पहिले भएका लेजरको लिस्टहरू आउँछ। अब यसमा हामीले खोज्नु पर्यो प्रतीक शर्मा। प्रतीक शर्मा क्यापिटल एकाउन्ट हामी देख्न सक्छौँ, यसलाई इन्टर गरिदिने। अब हामीसँग करेन्ट ब्यालेन्सको रूपमा प्रतीक शर्मा क्यापिटल एकाउन्टमा 5 लाख क्रेडिट भनेर देखाइरहेको छ। अब यही लेजरमा फेरि अरू पैसा थपिनेवाला छ, 1,45,000 इन्टर गर्नुहोस्। अब डेबिटमा के छ? डेबिटमा हाम्रो क्यास इन्टर, यहाँ क्यास भनेको 1 लाख हो। अब बाँकी भएको 45,000 भनेको चाहिँ हामीले वुड फर्निचर लेजरमा इन्ट्री गर्नुपर्ने हुन्छ। तर हामीसँग यहाँ वुड फर्निचरको लेजर नभएको हुनाले यसलाई पनि हामी क्रिएट गरौँ। अल्ट सी गर्नुहोस् क्रिएट गर्नको लागि। वुड फर्निचर एकाउन्ट इन्टर गर्नुहोस्। यो भनेको हाम्रो कुन ग्रुपमा पर्छ भने हामीले पहिले ग्रुपमा बनाएको थियो फर्निचर एन्ड फिक्सर, यसलाई हामी फर्निचर एन्ड फिक्सरमा हालिदिउँ। इन्टर गर्नुहोस्। ओके, अब यसमा कति 45,000 अटोमेटिकली आइसकेको छ। इन्टर गर्नुहोस्। अब न्यारेसन लेखिदिनुहोस्, being business started with cash and furniture, enter गर्नुहोस्। अब हामीले गरेको ट्रान्जेक्सनको रिपोर्ट हेर्नका लागि ब्याक आउनुहोस्। यसले कहाँ कहाँ इफेक्ट गरेको छ त? ब्यालेन्स सिटमा गएर हेर्नु एकचोटि। हामीसँग क्यापिटल एकाउन्ट 6,45,000 भएको छ। इन्टर गर्नुहोस्। प्रतीक शर्मा एकाउन्टमा 6,45,000 छ। यसरी तपाईँ रिपोर्ट सेक्सनमा गएर तपाईँलाई चाहिएको विभिन्न किसिमका रिपोर्टहरू हेर्न सक्नुहुन्छ।